क्या बाहिरबाट ल्याएको। हो, यो घडी खिचेर पठाउ पठाउ मलाई। ए, च्यान हेर्नु ल पनि भनेको।
सबैजनालाई फेरि नमस्कार है। नयाँ भ्लग भनौँ या नयाँ इन्टरेक्सन सेसन भनौँ या नयाँ पोडकास्ट भनौँ, हजुरहरूलाई स्वागत। र आज चाहिँ म तपाईँहरूले बाहिरबाट देखिहाल्नुभयो, सिके चोकमा छु। सिके चोकको घडी दोकान अस्ति तपाईँहरूलाई मैले फेसबुक रिल्समा पनि हालेको थिएँ। र यो अगाडिपट्टि जुन चाहिँ तपाईँहरूलाई मैले फ्रेममा देखाउँछु, तपाईँले उयसमा थम्बनेलमा पनि देख्नुभयो होला। यहाँ एउटा पहिला पुलिसको चौकी थियो। यहाँ पुलिसको चौकी भन्दा पनि यो ट्राफिक सिग्नलमा बस्ने, त्यहाँ चाहिँ दाजुले घडी दोकान चलाउनु हुँदैछ है। र दाजुलाई मेरो भ्लगमा स्वागत, पोडकास्टमा। र दाजुले आफ्नो परिचय अलिकति बताइदिनु न।
म चाहिँ यहाँ एक्चुअली मेरो जन्म चाहिँ लाभा उतापट्टि लदाम बस्ती हो। अनि मेरो पुर्खाहरूको ल्यान्ड जमिनहरू उतै छ। अनि म चाहिँ यहाँ आएर मेरो चाहिँ 86को आन्दोलनमा पढाइ बिग्रिएर क्लास 2मा थिएँ म त्यति बेला। पढाइ बिग्रेपछि म कालिम्पोङ बसेर घडी बनाउनु सिकेँ। अनि घडी बनाउँदै बनाउँदै बिजनेस गर्दै घडी बनाउँदै गरेँ। अनि अहिले लगभग यो ठाउँमा बसेको चाहिँ म कतिवटा दोकानमा मैले गरेँ काम पनि। अनि यहाँ बसेको चाहिँ मोटामोटी 35 वर्ष भयो यो ठाउँमा सिके चोकमा। यो ट्राफिक बनिएको थिएन त्यति बेला, यो बनिएको त बेसी भएको छैन, योभन्दा धेरै अगाडिदेखि नै म चाहिँ बसेको यहाँनिर। अनि यसरी नै मेरो काम चाहिँ यही हो, घडी बनाउने। अनि म घडी बेच्छु पनि अनि बनाउँछु पनि। अर्को कुरो पुरानो पैसा फाटेको डढेकोहरू म साट्छु पनि। अनि कतिवटा पाएँ भने एन्टिकको पनि गर्छु म। अनि मेरो एउटा यो चाहिँ बिजनेसै हो र यसरी अब यो समयसम्म चलाइराखेको छु।
र दाजुले भन्नुहुन्छ नि यो ट्राफिक बनिएको बेसी भएको छैन भनेर है। तर ट्राफिक बनिएको अगाडि पनि घडी दोकान चाहिँ यहीँ थियो। अनि यो जब ट्राफिक बनियो त्यति बेला तपाईँलाई कुनै समस्या भएन, किनभने यहाँ त ट्राफिक बस्दाखेरि त्यहाँ त पुलिस बस्थ्यो।
यो बनाउँदाखेरि पुलिस बस्दैन यहाँ त, यो जस्ट बनायो मात्रै।
हजुर हजुर।
एउटा कुनै क्लबले चाहिँ यो चाहिँ एउटा डोनेट गरेर बनाएको, तर बस्नु लायकको थिएन पनि। अनि यहाँ बसेर उँधो नदेख्ने पनि भयो। त्यसले गर्दाखेरि चाहिँ म चाहिँ ट्राफिकदेखि पछाडि नै थिएँ। यिनीहरूले पछाडि अगाडि बनाउनु चाहिँ, तर पुलिसहरू बस्ने चाहिँ काम आएन। बरु आएर मेरो यहाँनिर चेयरहरूतिर बस्छ, तर यहाँ ट्राफिकमा चाहिँ कहिले पनि बसेन। अनि
अब तपाईँले भन्नुहुँदैछ 35 वर्ष है, र 35 वर्षमा सिके चोकसँग तपाईँको एउटा जुन चाहिँ एट्याचमेन्ट छ है, अलिकति मलाई सिके चोकसँग तपाईँलाई भुलिनु नसक्ने एउटा मेमोरी, किनभने 35 वर्षमा त एउटा न एउटा मेमोरी त हुन्छ नि त एउटा जग्गा बस्यो होइन। सिके चोकको एउटा सानो मेमोरी चाहिँ भनिदिनुहोस् न। तपाईँले केही न केही घटना देख्नु भएको छ क्या, राम्रो घटना होस् अप्रिय घटना होस् है, त्यो बारेमा पनि अलिकति भनिदिनुहोस् न सिके चोक।
के भन्नु है, राम्रो नराम्रो भन्नु चाहिँ दुइटै छ, नेगेटिभ पोजिटिभ। तर
अलिअलि तितो मिठो अनुभव
हजुर यहाँ बस्दाखेरि के भयो भने कतिवटा घटनाहरू घट्यो यहाँनिर। 2000 सायद 3तिर होला एउटा डरलाग्दो घटनाहरू पनि घट्यो यो ठाउँमा, मैले यहीँबाटै देखेँ है। अनि म त्यति बेला भरे काम गर्दै थिएँ, एउटा ठुलो घटना, एउटा नहुनुपर्ने घटनाहरू पनि घट्यो। अनि पछाडि गएर कतिवटा राम्रो कुराहरू पनि भयो, यहाँबाट देखियो है, एउटा पोजिटिभ कुराहरू पनि भयो। अनि अरू त के भन्नु र, अब यस्तो सबैलाई थाहा भएकै कुराहरू हो।
होइन, कालिम्पोङमा हुने प्रायःलाई थाहा छ, कालिम्पोङदेखि बाहिर पनि अब विदेशमा हुने थाहा छैन है यो कुराहरू। जस्तै अब तपाईँले भन्नुहुँदैछ हाम्रो, तपाईँले अब साक्षात रूपमा यहाँनिर तपाईँ यहीँ घडी दोकानमै हुनुहुन्थ्यो, यी माथिबाट एउटा घटना घट्यो है, स्मारक पनि छ त्यहाँ, त्यो पनि तपाईँले देख्नुभयो।
यही घट्यो।
र
आँखाले चाहिँ देखिनँ, तर म चाहिँ काम गर्दै थिएँ, सुने मैले।
तपाईँ काम गरेर सुन्नुभयो, सुन्नु चाहिँ भयो, त्यही त प्रत्यक्ष रूपमा देख्नु भएन तपाईँले। अनि यो जुन चाहिँ अहिले घडीको गर्दैछ तपाईँले होइन, अब यो ट्रेन्डिङ त प्रायः प्रायः हराइसक्यो। अहिले प्रायः प्रायः के गर्दैछ भन्दा स्मार्ट वाच आएको छ है, सबैजना स्मार्ट वाचमा सानोदेखि लिएर ठुलोसम्म लगाएर हुन्छ है। र घडीको व्यवसायले के जीविका चलाउनु अहिले गाह्रो पर्दैन तपाईँलाई?
अहिले त गाह्रो त गाह्रो छ। कसरी गाह्रो छ भन्दा पहिला मैले घडी काम सिक्दाखेरि एउटा चाबीवाला घडी सर्भिसिङ गरेको 35 रुपियाँ पाउँथ्यो।
हजुर,
अनि त्यति बेला चाहिँ चियाको दाम चाहिँ सायद 1 रुपियाँ ग्लास थियो होला। अनि त्यति बेला चाहिँ पोसाउँथ्यो, अनि त्यति बेला सबै कुरो अलिकति सस्तो पनि थियो। अब अहिले आएर चाहिँ त्यो अब अहिले चिया मोटामोटी 15 रुपियाँ ग्लास भयो। अनि त्यति बेला 35 रुपियाँ एउटा घडी सर्भिसिङ गरेको अहिले इन्टु 15 गर्दा त निकै हुन्छ।
के हुन्छ
अनि मान्छेले त्यो सर्भाइभ गर्नु पनि सक्दैन। अनि फेरि हामी बनाउनेलाई पनि दिनमा दुईवटा म्याक्सिमम् बनायो भने तिनवटा हो, त्योभन्दा बेसी बनाउनु सक्दैन चाबीवाला घडीहरू अटोमेटिकहरू। त्यसले गर्दा पोसाउँदैन खासमा पुरानो घडीहरू बनाउनु चाहिँ। र पनि म मेरोमा अब आउँछ यस्तै क्रोनोग्राफहरू आउँछ, अनि वाच वाचहरू भयो, अनि सिक्को फाइभहरू, अनि अझै त्योभन्दा पुरानो सिक्कोहरू भयो, थुप्रो अब टी सर्टहरू भयो, अनि ट्रिजाहरू भयो, सट्रिनाहरू भयो, एन्ड्री सेन्डर्सहरू भयो, यस्तोहरू आउँछ मेरोमा। तर अब कतिवटा चाहिँ सामान पायो भने चाहिँ बनिन्छ, पाएन भने त्यो हुन सक्दैन। अहिले नयाँ पार्ट्सहरू एभाइलेबल पाउँदैन। तर अहिले चाहिँ म के गर्छु भन्दाखेरि रिपेयरिङले मात्रै हुँदैन, अनि म सेलिङ पनि गर्छु। सेलिङमा पनि राखेको छु घडीहरू, अनि यस्तै के के जातिहरू राखेको छु, वाल घडीहरू भयो, हात घडीहरू भयो, अनि पुरानो फाटेको पैसाहरू पनि म चेन्ज गर्छु। अनि त्यो हिसाबले चाहिँ म सर्भाइभ गरिराखेको छु अहिलेसम्म चाहिँ।
तपाईँले अब घडीको व्यवसाय छोडेर तपाईँको यो पुरानो फाटेको चाहिँ मैले देखेँ तपाईँको यहाँ बन्डल, यहाँ हेर्नुहोस् है, यो पुरानो अब फाटेको पैसाहरू है, यो चाहिँ यहाँ चेन्ज हुँदो रहेछ है। तपाईँहरू याद गर्नुहोस्, जति तपाईँहरू कालिम्पोङमा हुनुहुन्छ र तपाईँहरूको यस्तो पुरानो फाटेको पैसाहरू छ तपाईँहरूले चलाउनु सक्नु भएको छैन भने चाहिँ कालिम्पोङको सिके चोकमा आउनुहोस् है, दाजु घडी दोकानमा आएर तपाईँ सम्पर्क गर्नुहोस्। दाजुले अवश्य तपाईँहरूलाई केही न केही गाइड चाहिँ गर्नुहुन्छ, किनभने थुप्रोजनाकोबाट मैले सुनिसकेको छु दाजुले पुरानो पैसाहरू पनि चलाउनुहुन्छ भनेर। यो पैसा अब कुरामा कुरा हुन्छ है, घडी गर्दा गर्दै तपाईँ फेरि पैसामा आउनु है, त्यो पैसाको जुन चाहिँ हो तपाईँको पुरानो पैसालाई एक्सचेन्ज गर्ने, यो चाहिँ तपाईँले कुन इयरदेखि थाल्नु
यो चाहिँ मैले मोटामोटी 2013-14देखि सुरु गरेको होला।
13-14देखि तपाईँले गर्नुहुन्छ र
एप्रोक्सिमेटली एकुरेट त मलाई थाहा भएन, त्यस्तै समयदेखि सुरु गरेको।
मान्छे आउँछ है अहिले पनि लिएर?
मान्छे आउँछ, बोर्ड लगाइदिएको छु अगाडि, अनि त्यसले गर्दा देख्छ।
हजुर,
अनि प्रायः प्रायः थाहा छ सिके चोकमा सार्छ भन्दा ब्याङ्कले पनि यिनै पठाउँछ, स्टेट ब्याङ्कले पनि पठाउँछ, किनभने उनीहरूले डढेको चलाउँदैन, म चाहिँ डढेको पनि चलाइदिएको छु।
हजुर,
अनि ब्याङ्कले पनि यिनै पठाउँछ सिके चोकमा जानु भनेर, अनि मान्छे आउँछ यिनै, त्यस्तो हिसाबले चलिरहेको छ।
लोकल मात्रै आउँछ कि बाहिर पनि आउँछ मान्छे?
बाहिर पनि आउँछ, सिक्किमबाट पनि आउँछ।
सिक्किमबाट पनि म्याक्सिमम् आउँछ है। अनि के अरे 35 वर्ष पुरानो दोकान है, दाजुले 86को आन्दोलनको कुरा पनि गर्नुभयो। त्यो टाइमदेखि उहाँले आफ्नो एडुकेसन अगाडि बढाउन नसक्दाखेरि चाहिँ यो बिजनेसमा दाजु आउनुभएको रहेछ र निकै एक्सपिरियन्स पनि हुनुहुन्छ। यदि तपाईँहरूको घडीहरू है बिग्रेको छ भने पुरानो कम्पनीको घडीहरू थुप्रो छ, दाजुले अब थुप्रो कम्पनीहरू भन्नुभयो, कतिवटा कम्पनी मैले सुनेको पनि थिइनँ, आज दाजुको सुन्ने मौका पाएँ। र घडी बनाउँदाखेरि कस्टमरसँग तितो मिठो अनुभव पनि अलिक कतै हुन्छ नि, त्यो ठोकाइ कसैको एकदमै अब जस्तै अब रोलेक्स घडी, अब रोलेक्स घडीमा ऊ सेटिस्फाई भएन अरे, यस्तोमा पनि तितो मिठो अनुभव भएको छ तपाईँसँग? हुन्छ नि कस्टमरको है, रोलेक्स आएको छ तपाईँको?
रोलेक्स त्यस्तो माने राम्रो मान्छेसँग त्यस्तो तितो मिठो अनुभव भएन, त्यस्तो खालको बातहरू भएन। तर कहिलेकाहीँ हिजो मात्रै एकजना भाइ आएको थियो, अनि त्यो भाइले एकदम कस्तो भन्नु, उसको बिहेभियरै राम्रो थिएन, उसले केही खान्थ्यो सायद, त्यो भाइको अलिकति उसको बोली राम्रो थिएन, एटिच्युडहरू अलिकति नराम्रो, त्यस्तो खालके मान्छेसँग कतिपल्ट इन्काउन्टर चाहिँ भइयो यहाँनिर। तर राम्रो मान्छेसँग कहिले पनि त्यस्तो वाद विवाद भएन। अनि त्यस्तै खालके केटाहरूसँग मात्रै वाद विवाद भयो, त्यस्तो चाहिँ
किन त्यस्तो हुन्छ कोही बेला। त्यही अहिलेसम्म तपाईँलाई काम गर्दाखेरि कुनै असुविधा छैन यहाँ है, सबै सबर तपाईँकोबाट तपाईँले माया पाइराख्नु भएको छ है, तपाईँको काम पनि एकदमै राम्रो।
अनि म चाहिँ असुविधा छैन एकदम।
कालिम्पोङमा मैले थुप्रोजनाकोबाट सुनेको पनि थिएँ।
अहिलेसम्म मलाई कस्टमरले बनाउनु दिएको घडी चाहिँ अहिलेसम्म यताउति भएको छैन। बरु मैले एकदमै लिनु नआउँदाखेरि चाहिँ कतिवटा बक्सामा राखी पनि दिएको छु, अहिलेसम्म पनि छ मेरोमा। एउटा पनि तलमाथि चाहिँ मैले गरिनँ, किनभने म गर्दिनँ पनि। अर्को कुरो चाहिँ म एउटा क्रिस्चियन भएकोले गर्दाखेरि म सेवकाई पनि गर्छु, त्यसले गर्दा अनि कसैको एउटा घडी पनि मैले केही पनि तलमाथि चाहिँ गरिनँ।
हजुर,
कति वर्ष भएको पनि मान्छे आयो भने अझै पनि मेरोमा पाउँछ, तर उसले चिन्नु चाहिँ सक्नुपर्छ। त्यस्तो घडीहरू पनि छ मेरोमा कतिवटा।
सबसे हाई क्वालिटीको ब्रान्डेड घडी चाहिँ तपाईँले कुन चाहिँ बनाउनु भएको छ अहिलेसम्म?
ब्रान्डेड भन्नाले यो नयाँ घडी त त्यति खास होइन, पुरानोमा चाहिँ एकदम राम्रो भनेको चाहिँ एउटा रोलेक्स हो, त्यहाँबाट ओमेगामा आउँछ, अनि पातानी फिलिपहरू भयो।
नयाँ होइन, पुरानोमा पुरानो।
अब यो पातानी फिलिपहरू पाउँदैन पनि त्यति साह्रो। अनि अरू घडीहरू धेरै छ, धेरै खालको घडीहरू छ। जस्तै मैले अघि भने है, त्यो टी सर्टहरू पनि हुन्छ, ट्रिजाहरू पनि हुन्छ, हेनरी सेन्डोसहरू पनि हुन्छ। अनि यस्तो घडीहरू थुप्रो छ। वाचिन वाचहरू भयो, त्यसमा अटोमेटिक अलग्गै, चाबीवाला अलग्गै हुन्छ है। अनि सिको फाइभहरू, सिकोहरू भयो, क्रोनोग्राफहरू भयो, यस्तो थुप्रो घडीहरू, पुरानो घडीहरू हुन्छ। यो अहिले मैले खोलेको पनि यो क्रोनोग्राफै हो। अनि यस्तो घडीहरू आउँछ मेरोमा। अनि कतिवटा चाहिँ अब पार्ट्सहरू पाउँछ एभाइलेबल, कतिवटा पाउँदैन। अनि पार्ट्स पाएन भने चाहिँ बनिँदैन। अनि कतिवटा रोलेक्सहरू नचल्ने छ भने पनि म लिन्छु त्यस्तो चाहिँ, त्यो चाहिँ मलाई पार्ट्सको लागि काम लाग्छ, त्यस्तो पनि गर्छु म।
र दाजुलाई धेरै धेरै धन्यवाद, बहुमूल्य समय दाजुको काम गर्दा गर्दा आएर मैले डिस्टर्ब गरेँ है।
त्यही छ।
दाजुले आफ्नो नाम चाहिँ भनिदिनु भएको छैन है, अलिकति आफ्नो नाम भनेर त्यहाँदेखि आफ्नो कन्ट्याक्ट नम्बर पनि भनिदिनु, ताकि आउने दिनमा आउने बेलामा चाहिँ मान्छेहरूले तपाईँको है एड्रेस थाहा पाएर आओस्, या ओभर फोनमा तपाईँलाई कतिवटा सरसल्लाह लिन सकोस् है, घडी रिगार्डेड र पैसा रिलेटेड है। त्यो तपाईँको नम्बर र तपाईँको नाम अलिकति भन्नुहोस् दाजु।
मेरो चाहिँ एक्चुअली नाम चाहिँ चन्द्रबहादुर गिरी हो म। अनि मेरो जन्म चाहिँ उता लाभा उता लदाम बस्ती हो। अनि मेरो घर चाहिँ हस्पिटलको छेउमा पनि छ, अनि पर 9 माइलमा छ। अनि मेरो बाबाको पुर्खा चाहिँ टिस्टामाथि सोर्याङ बडडाँडा भन्छ, त्यहाँ पनि हो। अनि त्यसरी म यहाँ बस्दै रहँदै आएको। अनि अहिले म फिलहाल चाहिँ हस्पिटल त्यहाँ पनि बस्छु। अनि मेरो कन्ट्याक्ट नम्बर चाहिँ 9832078184, यो चाहिँ कन्ट्याक्ट नम्बर हो मेरो।
र
अनि यसमा कन्ट्याक्ट गर्नुभयो भने पनि मलाई भेट्नुहुन्छ।
मैले कन्ट्याक्ट नम्बर चाहिँ किन मागेको भन्दाखेरि घडी चाहिँ ओभर फोनमा हुँदैन है, घडीको लागि तपाईँ प्र्याक्टिकली आउनुपर्छ। यदि तपाईँहरूकोमा चाहिँ पुरानो पैसा, दाजुले भन्नुहुन्छ पुरानो कोइन्सहरू पनि मैले भनिहालेँ, त्यहाँदेखि अब उपरान्त कुरा नगरौँ। पुरानो कोइन्सहरू भयो, यो डढेको जलेको च्यातिएको पैसाहरू तपाईँकोमा छ र तपाईँहरू साट्ने बाटो पाउनु भएको छ भने चाहिँ एकपल्ट दाजुलाई सम्पर्क गर्नुहोस् है, तपाईँहरू आएर दाजुलाई भेट्नुहोस्, दाजु तपाईँ अवश्य हेल्प गर्नुहुन्छ।
कतिवटा जान्छ अनि कतिवटा जाँदैन, त्यो चाहिँ म एन्टिकको विषयमा चाहिँ हेरेर मात्रै म बताइदिन सक्छु। अनि अर्को कुरो चाहिँ अब यो फाटेको डढेकोहरू पनि कन्डिसन हेरेर लिइन्छ, कोही जाने हुन्छ, कोही साह्रै खराब छ भने जाँदैन पनि है। त्यसले गर्दा म हेरेर चाहिँ त्यसलाई उयो गरिदिन्छु, फाइनल गरिदिन्छु, त्यस्तो छ।
गाइड गर्नुहोस्। हुन्छ दाजु, thank you so much. होइन, फेरि भेटौँला।
हुन्छ।